दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। दर्शकवृन्द, अहिले एउटा विषय आम चासोमा छ र चर्चामा पनि छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार र यसमा सहभागी मन्त्रीहरू हेरफेर हुँदैछन्। कतिसम्म भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह दिएर सरकारमा भित्र्याउनेसम्मको तयारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि त्यसमा सहभागी हुने तयारीका साथ त्यो जोडबल लगाइरहेको भन्ने विषय सार्वजनिक सतहमा छ। तर के साँच्चीकै यो विषय यथार्थ हो त? कतिपय अफवाह पनि छन्, कतिपय भ्रमहरू पनि छन्, कतिपय यो आम सञ्चार जगतमा सामाजिक सञ्जालहरूमा त्यो वास्तविक कुराहरू पनि बाहिर आइरहेका छैनन्। या मतलब भन्ने हो भने कतिपय हल्ले हल्लामा समेत कुराहरू चलिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दुबई गएर फर्किएका छन् र उनले फर्किएपछि विमानस्थलमा यो सरकार र सरकारमा सहभागी मन्त्रीहरूको मन्त्री परिषद हेरफेरको विषयलाई जोडतोडले जवाब दिएका छन्। पत्रकारहरूको प्रश्नमा उनले जवाब दिएका छन् र उनले के भनेका छन् भन्ने विषयमा समेत आज हामी तपाईँको बीचमा चर्चा परिचर्चा गर्दैछौँ। सँगसँगै सरकारले गरेको काम कारबाहीका विषयमा समेत अहिले चौतर्फी आलोचनाहरू भइरहेका छन्। के साँच्चीकै यो सरकारले कार्य सम्पादनहरू गर्न सकेन या त सरकारका मन्त्रीहरूबाट कुन खालका कामहरू भइरहेका छन् जसले जनता चरम निराशाबाट अघि बढिरहेका छन्? के सरकारका मन्त्रीहरूले जनताको अपेक्षा अनुसार काम गर्नुपर्ने होइन? तर अहिले त मन्त्रीहरू बीच नै टसल देखिएको छ। एक हिसाबले भन्ने हो भने मन्त्रीहरू पनि मुठभेडमा छन्, मन्त्रीहरू बीचका कुरा बाजिएका छन्। यसले गर्दा यो सरकार समन्वयकारी भूमिकामा या त मन्त्री मन्त्री बीच, मन्त्रालय मन्त्रालय बीच पनि समन्वयकारी भूमिकामा कोही पनि देखिएका छैनन् र यो निकै कमजोरीको पाटो अहिले सतहमा आएको छ। यसले सरकारको काम कारबाहीमा प्रत्यक्ष प्रभाव पारिरहेको छ र सरकारले परिणाम दिन सकिरहेको छैन। फलत जनताको नजरमा आलोचित बन्ने काम समेत यति बेला सरकारले गरिरहेको छ। अब यसका लागि किन मन्त्रीहरूले काम गर्दैनन् भन्ने एउटा विषय होला, किनकि मन्त्रीहरू नै यति बेला चाहिँ विदेशमा छन्। यो सरकारको एक तिहाई मन्त्रीहरू यति बेला विदेशमा छन्। झन्डै 7-8 जना मन्त्रीहरू त विदेशमै छन्, कति उड्ने तयारीमा छन्, कति अहिले पनि विदेशमै सैर गरिरहेका छन्। राज्यको पैसामा पदमा भएको बेला यही हो मौका भनेर उनीहरू चाहिँ त्यो विदेशका आकर्षक देशहरूमा घुम्ने, त्यहाँ चाहिँ मोज मस्ती गर्ने, सैर गर्ने त्यो खालको अभियानमा यति बेला चाहिँ सरकारका मन्त्रीहरू छन्। एउटा सानो कार्यक्रम, त्यो कार्यक्रम प्राथमिकताका हिसाबले त्यसमा पर्छ कि पर्दैन, त्यो जान लायक मन्त्री गएर त्यो हप्तौँ बस्न ठिक छ कि छैन, त्यस्ता सामान्य खालका कुराहरू पनि नजरअन्दाज गरी या त त्यसलाई प्राथमिकताभित्र त्यो पर्छ कि पर्दैन त्यो सबै बिर्सिएर यति बेला चाहिँ सरकारका मन्त्रीहरू विदेश सहरमा व्यस्त छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कोप 28 को जलवायु सम्बन्धीको यो विशेष सम्मेलनमा युएई पुगेर भर्खरै फर्किएका छन्। उनी यहाँबाट नेपालमा उड्ने बेला पनि उनी आलोचित बन्न पुगे। 31 यात्रुलाई छोडेर उनी चाहिँ प्लेन उडाउने अवस्थामा पुगेपछि नेपालमा उनी दुबई जानु र नेपालमा यता चाहिँ आलोचना हुनु एकै समयमा पर्यो। उनले त्यसको जवाब पनि आज दिएका छन् र भनेका छन्, मैले यात्रु छुटेको जानकारी दुबई पुगेपछि मात्रै थाहा पाएँ भन्ने उनले जानकारी दिएका छन्। यसको मतलब यो नागरिक उड्डयन प्राधिकरण र योसँग सम्बन्धित कर्मचारी या त विमानस्थल कार्यालयका मान्छेहरू ती सबै प्रधानमन्त्रीको चाकटीमा व्यस्त बन्दाखेरि प्रधानमन्त्रीले समेत सुइको नपाउने गरी उनीहरूले चाहिँ यात्रुहरूलाई अलपत्र पारे र प्रधानमन्त्रीलाई एउटा भिभिआइपीको विशेष सुविधा दिनका लागि उनले जनतालाई अलपत्र पारेर प्रधानमन्त्रीलाई त्यो खाले गतिविधि गराएको जानकारी समेत उनले नपाएको विषय सार्वजनिक गरेका छन्। सँगसँगै अहिले सरकारका काम कारबाही, मन्त्री परिषद हेरफेर र अन्य पार्टीहरूलाई भित्र्याउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड के भन्छन् र अहिले सरकारका काम कारबाहीहरू किन आलोचनाको विषय बनिरहेका छन् भन्ने विषयमा चाहिँ हामी तपाईँसँग प्रत्यक्ष कुराकानीको प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि राष्ट्रिय राजनीतिका विषयमा थुप्रै कुराकानी पनि गर्नेछौँ र त्योभन्दा अगाडि अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जलवायु सम्बन्धीको सम्मेलन कोप 28बाट स्वदेश फर्किएपछि विमानस्थलमा अहिलेको चर्चामा रहेको सरकार फेरबदलको विषय या त मन्त्री परिषद हेरफेरको विषयमा चाहिँ उनी के भन्छन् भन्ने विषयमा उनको भनाइ देखाउँदैछौँ। त्यसपछि बाँकी कुराको चर्चा गर्नेछौँ। सुरुमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो भनाइ हेरिहालौँ।
यो सरकार गठन भएको बेलादेखि नै मन्त्रीमण्डल पुनर्गठन हुन्छ, चाहिँ को मन्त्री हट्छ, को आउँछ, गृहमन्त्री हट्ने रे भन्ने चर्चा धेरै भयो। तर अहिले कुनै त्यस्तो हामीले गठबन्धनभित्र छलफल पनि छैन, कुराकानी पनि छैन, सोचिएको पनि छैन। म आफै प्रधानमन्त्री छु, मेरो दिमागमै छैन अहिले त्यो कुरा। त्यसकारण यो सबै र्युमर मात्रै हो, हल्ला मात्रै हो, यसमा कुनै सत्यता छैन।
दर्शकवृन्द, अहिले जुन खालको अवस्था देखिएको छ या भन्ने हो भने यता सरकार फेरबदलको रस्साकसी चलिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट सत्ताको चाबी खोसेर अब आफ्नो गठबन्धन, आफ्नो नेतृत्वको गठबन्धन बनाएर सरकार फेरबदल गर्न चाहन्छ। तर यता फेरि मन्त्री फेर्ने चर्चा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सामेल मन्त्रीहरूलाई हेरफेर गर्ने, गृहमन्त्री नारायण काजी श्रेष्ठबाट जिम्मेवारी खोस्ने, त्यहाँ चाहिँ रासोपालाई भित्र्याउनेसम्मको चर्चा भइरहेका छन्। यथार्थमा यी सबै कुराहरूलाई भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अस्वीकार गरेका छन्। उनले यो त हल्ला मात्रै हो, यो खालको कुरा त मेरो दिमागमा अहिलेसम्म आएको छैन भन्ने खालको चर्चा, त्यो वास्तविकता उनले सुनाएका छन्। प्रधानमन्त्री प्रचण्डको नजरबाट यो वास्तविकता भए पनि फेरि सत्तावादी केही दल र सरकारमा सामेल हुन खोजिरहेका केही दलहरू भने यो मन्त्री परिषद हेरफेरको सम्भावना व्यापक रहेको चर्चा पनि गरिरहेका छन्। यता एमाले फेरि सरकार फेरबदलको कसरतमा छ। अहिले झुलाघाट चिवा भन्ज्याङको त्यो यात्रामा रहेको, मध्य पहाडी लोकमार्गको यात्रामा रहेको एमाले र यसका अध्यक्ष केपी शर्मा ओलीले बारम्बार सरकार विरुद्ध गतिविधि दिइरहेका छन् र अहिले जुन खालको सडकमा प्रदर्शन भइरहेका छन् र यो राजनैतिक दलहरूका विरुद्ध जुन खालको अभियान चलेको छ त्यसमाथि पनि उनी निरन्तर झटारो हानिरहेका छन्। मूलत उनको उद्देश्य भनेको सरकार फेरबदलको देखिन्छ र मध्यावधि निर्वाचन अब यो बाँकी रहेको झन्डै 3.5-4 वर्षको अवधि जुन खालको छ यो अवधिभित्र मध्यावधिमा जानुपर्ने र अहिले जुन खालको यो सरकारले काम गरिरहेको छ यो जनतालाई कुनै पनि ढङ्गबाट यसले सम्बोधन गरिरहेको छैन भन्ने उनको भनाइ छ। र उनको भनाइमा यति बेला चाहिँ बोलीमा लोली मिलाउने काम फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरिरहेका छन्। उनले पनि अझै 4 वर्ष चुनाव प्रक्रिया र देशलाई थप धोखाधडी गर्नुभन्दा या त देशलाई थप नोक्सानमा पुर्याउनुभन्दा पहिल्यै मध्यावधि गर्नु पनि जायज हुन सक्छ या त त्यो विषय पनि अब चाहिँ बलियो ढङ्गबाट उठाउनुपर्छ र यसका लागि रासोपाका सम्पूर्ण संयन्त्रहरू स्ट्यान्ड बाई हुनुपर्छ। अब जुनसुकै बेला पनि हामी मैदानमा जानका लागि, मैदानमा दलहरूसँग भेट्नका लागि या त चुनावमा भेट्नका लागि तयार हुनुपर्छ भनेर कार्यकर्ता पङ्क्तिलाई चाहिँ त्यो खालको निर्देशन समेत दिइरहेका छन्। उनको भर्खरै केन्द्रीय कमिटीको बैठक बसेको थियो र त्यो केन्द्रीय कमिटीको बैठकले पदाधिकारीको हेरफेरको विषय चाहिँ निर्णय गरेको छ र पदाधिकारी हेरफेर पनि भएका छन्। अहिले स्वर्णिम वाग्ले जो चाहिँ कङ्ग्रेस परित्याग गरी रासोपा प्रवेश गरेका पात्र हुन् तिनलाई चाहिँ तेस्रो वरीयतामा राखेर उपसभापति बनाइएको छ। रवि लामिछाने, डिपी अर्याल, त्यसपछि स्वर्णिम वाग्ले र त्यसमा चाहिँ तोसीमा कार्की, सोभिता गौतम लगायतका जननिर्वाचित प्रतिनिधिहरू जो चाहिँ चुनावमा निकै चर्चामा आएका थिए त्यस्ता पात्रहरू चाहिँ सहभागी छैनन्। विराज भक्त श्रेष्ठ, तोसीमा कार्की, सोभिता गौतम लगायतका पात्रहरू त्यहाँ नअट्दाखेरि अहिले एक हिसाबले प्रश्न पनि उठिरहेको छ। सँगै त्यो रासोपाको पदाधिकारी टिमभित्र समावेशिता पनि नपुगेको, त्यहाँ जनजाति पर्याप्त, त्यहाँ जनजाति राख्नुपर्ने, महिलाहरू राख्नुपर्ने, दलितहरूलाई समावेश गर्नुपर्ने, तर त्यहाँ चाहिँ अहिले केही सङ्ख्यामा जनजाति तर दलित एकजना पनि छैन र महिलाहरू पनि अलिक कम भए, किनकि रासोपा त नयाँ पार्टी हो, यो पार्टीले अन्य पुराना पार्टीभन्दा अलिक फरक अभ्यास गर्नु पर्थ्यो तर त्यो भएन भनेर पनि उसको आलोचना भइरहेको छ। तर यति बेला रासोपाका सभापति रवि लामिछाने मलेसियामा छन्। उनले विदेश भ्रमणको सुरुवात खाडी मुलुकबाट गरेका छन्। मलेसियामा पुगेर उनले भनेका छन्, मैले मेरो विदेश यात्रा मलेसियाबाट सुरु गरेको छु, यसका लागि म गर्व गर्दछु भनेर उनले त्यहाँ नेपालीहरूका बीचमा अभिव्यक्ति पनि दिएका छन्। र उनको अभिव्यक्ति सँगसँगै उनले त्यहाँ गएर पनि एउटा कुरा चाहिँ के प्रश्न पार्नु परेको छ भने रासोपा पुरानै दल जस्तो होइन। अहिले जुन खालको रासोपामाथि आरोप छ यो रासोपा पनि पुरानै दलहरूको बाटोबाट हिँड्यो भन्ने खालको जुन आरोप सामाजिक रूपमा छताचुल्ल भइरहेको छ त्यो माथि पनि खण्डन गर्दै अथवा त्यसलाई काउन्टर दिँदै रासोपाका सभापति रवि लामिछानेले भनेका छन्, अहिले जुन खालको हामीमाथिको आरोप छ रासोपा पनि पुरानै दल जस्तो भयो भन्ने आरोप यो कदापि स्वीकार्य होइन र म तपाईँहरूलाई वचनबद्धता दिन चाहन्छु कि रासोपा पुराना दल जस्तो हुन सक्दैन, रवि लामिछानेले भनेका छन्। र उनले नेपालीहरूका बीचमा उभिएर अन्य के भने र त्यहाँ उनलाई कस्तो रेस्पोन्स थियो भन्ने विषय पनि हामी तपाईँलाई देखाउँदैछौँ, यो हेरिहालौँ।
यो विदेश यात्राको पहिलो पाइलाका लागि मैले मलेसिया छानेको छु। पार्टीले यो मलेसियाबाट सुरुवात गर्ने निर्णय गरेको छ। कुनै लोकप्रिय मान्छे, कुनै चर्चित मान्छे, कुनै एकदमै सिद्धान्त ठेलेको ठेले गर्ने, विश्लेषण ठेलेको ठेले गर्ने मान्छेले यिनीहरू पनि उस्तै हुन् भनिदिँदा दुःखले पसिना पुछ्दै गर्दा हो कि क्या हो भन्ने तपाईँलाई पनि पर्छ होला। होइन, कुनै हालतमा होइन र कुनै हालतमा हुन नदिने वचनबद्धता म प्रकट गर्न चाहन्छु। रासोपा पुरानो अन्य कुनै राजनीतिक दल जस्तो हुँदैन। खबरदारी गर्नका लागि हामी छौँ। हामी कुनै पनि हालतमा त्यस ढङ्गमा लिएर जान सक्दैनौँ, किनकि पार्टीको स्थापनादेखि नै हामीले राजनीतिक दलमा भएका विकृतिहरूलाई लिपिबद्ध गरेर बन्द गरेका छौँ।
एक हिसाबले नयाँ दलप्रति जनताको पनि नयाँ आश हुन्छ, भरोसा फरक हुन्छ, उनीहरूले अभ्यास फरक तरिकाबाट खोजिरहेका हुन्छन्। तर पुरानै दलको रवैयामा अघि बढ्दाखेरि त्यसको नेतृत्वले यसरी चाहिँ सार्वजनिक रूपमै जवाब त्यसको चाहिँ खण्डन गर्नुपर्ने या त जवाब दिइरहनुपर्ने जुन खालको अवस्था छ, यसले पक्कै पनि रासोपा कतै न कतै त्यो अलमलमा रहेको, उसका सिद्धान्तका कुराहरू छन्, मार्गदर्शनका कुराहरू छन्, उसले ऊ हिँड्ने बाटोहरूका कुराहरू छन्, पुराना राजनैतिक दलभन्दा ऊ कति फरक छ भन्ने विषय नै यति बेला चाहिँ निकै महत्त्वपूर्ण बनेको छ। किनकि पुराना राजनैतिक दलहरूलाई काउन्टर दिनका लागि या त उनी ती दलहरूलाई सबक सिकाउनका लागि र जनताको भरपुर साथ रहेको रासोपा अहिले मिसन 84को अभियानमा छ। अब मिसन 84को कुरा गर्दै गर्दाखेरि यता बालेन शाह जो चाहिँ नयाँ उदयमान शक्ति हुन अहिले रवि लामिछानेको क्रेज जति छ त्यति बालेन शाहको पनि छ। उनले यो मिसन 84 केही होइन, यो मिसन 84 तिमीहरूले भनेर हुँदैन, यो मिसन 84 तिमीहरूलाई सकाएर हुन्छ, जबसम्म देश बनाउने हो तबसम्म तिमीहरूलाई सकाउनुपर्छ भन्ने खालको अभिव्यक्ति दिइसकेपछि यो नयाँ नयाँ बीच पनि निकै मुठभेड चलिरहेको छ भन्ने खालको विश्लेषणहरू टिका टिप्पणीहरू समेत भइरहेका छन्। अब तपाईँलाई चाहिँ यो विषयमा के लाग्छ कि अहिले प्रचण्ड नेतृत्वको सरकारले गरिरहेका काम कारबाहीहरू कुन ढङ्गबाट अघि बढिरहेका छन्, त्यो काम कारबाहीहरू चित्तबुद्धो छन् कि छैनन्, अहिले सरकार फेरबदलको कुरा आवश्यकता हो कि होइन, जुन खालको यो सरकारका मन्त्रीहरूको कार्य सम्पादन भएन, अब यी मन्त्रीहरूलाई हटाएर नयाँ मन्त्रीहरू ल्याउनुपर्छ, तीबाट अलि आशातीत कामहरू हुन्छन् कि भन्ने खालको जुन विचार आम तहमा छ त्यो कति आवश्यकतापूर्ण छ, तपाईँहरूलाई त्यो जायज लाग्छ कि लाग्दैन? अहिलेको यो सरकारको मन्त्री हेरफेर गर्ने काम या त कतिपय अवस्थामा यो सरकार नै फेर्नुपर्छ भन्ने खालका आवाजहरू समेत उठिरहेका छन्। मूलत अहिलेको सरकारको कार्य सम्पादनका विषयमा तपाईँको राय, विचार, सुझाव के छ र त्यसको तपाईँले चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ भन्ने विषयमा हामी तपाईँहरूसँग पनि कुराकानी गर्ने र तपाईँको विचार बुझ्ने कोसिस गरिरहेका छौँ। मूलत अहिले यो सरकार फेरबदलको विषय या सरकारभित्रका मन्त्रीहरूको फेरबदलको विषय निकै सतहमा छ र यसले एक खालको चर्चा पनि पाइरहेको छ भने यता रासोपा सरकारमा जाने तयारी गरेको विषयले झनै चर्चा पाइरहेको छ। किनकि रासोपा यसअघि नेकपा एमालेको नेतृत्वमा बनेको पुस 10 को गठबन्धनबाट प्रचण्डलाई प्रधानमन्त्री बनाएर रवि लामिछाने गृहमन्त्री बनिसकेपछि त्यस यता निकै उतार चढाव आयो। रासोपाका मन्त्रीहरूले राजीनामा दिए र अहिलेसम्म पनि उसले यो सरकारको समर्थन कायम राखिरहेको छ। यसर्थ कतै उसले त्यो बाटो बचाइराखेको हो कि भन्ने खालका विश्लेषणहरू समेत भइरहेका छन्। यस अर्थमा प्रधानमन्त्री प्रचण्डले पनि तपाईँहरू सरकारमा सहभागी हुने हो भने आउनुहोस् न त, सँगसँगै मिलेर जाउँ भन्ने खालको त्यो आश्वासन या त त्यो अलिकति रवि लामिछानेप्रति उनले त्यो खालको छलफल परामर्श गरेको भन्ने खालका विषयहरू समेत सार्वजनिक भएका छन्। यस अर्थमा कतै रासोपा सहभागी हुन्छ कि मिसन 84को जुन अभियान उसले थालेको छ त्यो अभियान अगावै या त मिसन 84को चुनावभन्दा अगाडि नै ऊ सरकारमा जानलाई लालायत हो कि भन्ने खालका विषयहरू समेत सतहमा छन्। यस अर्थमा यो आजको विषय र सरकारका काम कारबाहीप्रति जुन खालको एउटा चाहिँ आलोचनाहरू भइरहेका छन् त्यसलाई नयाँ शक्तिहरू सरकारमा सहभागी बनिसकेपछि त्यो मत्थर हुन्छ कि भन्ने खालको विश्वास पनि, किनकि नयाँ शक्तिप्रति जनताको आश अहिले बढी छ। ती शक्तिहरूलाई सरकारमा सामेल बनाउँदा कतै आफूप्रतिको आलोचना घट्ने, विरोधहरू जुन खाले हिसाबले भइरहेका छन् ती विरोधहरू पनि कम हुने विश्वास चाहिँ यति बेला चाहिँ सरकार र यसको नेतृत्व गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रहेको विश्लेषणहरू भइरहेका छन्। यता नेपाली कङ्ग्रेस गठबन्धनको सबैभन्दा ठुलो दल हो। त्यो गठबन्धनको ठुलो दलका नेताहरू भने यो सरकार छोड्नुपर्ने या त अहिले जुन खालको गठबन्धन भइरहेको छ यो गठबन्धन चुनावका बेला नहुने गरी अब अघि बढ्नुपर्ने, सभापति देउवाका कदम विरुद्ध पनि कतिपय नेताहरू त्यो आक्रोशित छन्। महामन्त्री लगायतका नेताहरूले यो गठबन्धनको औचित्य नभएको र सरकारले अहिले गरेका कदम कामहरूका विरुद्धमा चाहिँ या त कामहरूको त्यो जस अपजस आफूले नउठाउने भन्ने खालका अभिव्यक्ति समेत दिइरहेका छन्। मूलत अहिले सरकारका काम कारबाहीहरू र विदेशमा जसरी अहिले चाहिँ मन्त्रीहरू सयर गरिरहेका छन् ती मन्त्रीको प्राथमिकता उनले गर्ने कामहरूका विषयमा समेत निकै ठुलो प्रश्न छ र यी आम विषयमा हामी तपाईँसँग पनि विचार बुझ्दैछौँ। कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा? हेलो, नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
ज्ञानप्रसाद भूषाल अर्घाखाँचीबाट।
हजुर, अब अहिले सरकारको काम कारबाही र अहिले यो मन्त्रीहरू हेरफेरको विषय निकै ठुलो चर्चामा छ। तपाईँलाई चाहिँ के लाग्छ, अहिलेको सरकारको काम कारबाहीलाई हेर्दाखेरि मन्त्री फेर्नुपर्ने आवश्यकता हो कि होइन, या त त्यो नयाँ दललाई सहभागी गराउँदाखेरि अलिक कार्य सम्पादन राम्रो हुने हो कि, के लाग्छ तपाईँलाई?
अब पहिलो कुरो नेपालका 7वटा प्रदेशका र केन्द्रीय गर्दा 8वटा सरकार छन्। 8वटा सरकारका मन्त्रीहरू फेर्नु नफेर्नु भनेको एउटै हो, किनभने न त अहिले भएका मन्त्रीहरूले केही काम गरेका छन्, न अब आउने मन्त्रीहरूले केही काम गर्ने हो।
हो।
मन्त्री किन फेरिन्छ भन्दा भागका लागि, किनकि यस 5 वर्षभित्रमा सबैलाई मन्त्री बन्नु छ र आफ्ना मान्छेलाई त्यो मन्त्री बनाएर अथाह सम्पत्ति कमाउनु छ र सत्ता र राज्य सत्ताको दुरुपयोग गरेर सेवा सुविधा लिनु छ, विदेश घुम्न जानु छ।
हो।
अब तपाईँलाई थाहा छ अहिले हाम्रो देशको 7वटा प्रदेश र राष्ट्रिय सभा प्रतिनिधि सभाबाट घुम्न हिँडेका छन् सभामुखहरू, उपसभामुखहरू।
हो हो।
अब देशमा यस्तो यो जाजरकोट जस्तो ठाउँमा यस्तो आपद विपद व्यवस्था आम युवाहरू सबै देशको हालत यस्तो छ, हाम्रा प्रदेशहरू घुम्न गएका छन्। अनि अब यो भएका मन्त्रीले केही गर्न सक्ने अवस्था छैन। अब नयाँ नयाँ मन्त्री बनाउनु छ, थप्नु छ, बढाउनु, सबै भाग बन्दाको कारण हो र दलालहरूले प्रत्येकलाई आफ्ना दलालहरूलाई स्थान दिने एउटा योजना मात्र हो।
अहिले जुन खालको सरकारका कार्य सम्पादनप्रतिको त्यो आलोचना आम जनमा छ नि, त्यसलाई मत्थर पार्नका लागि पनि अब अलि नयाँ मन्त्री थप्नुपर्ने हो कि, या त नयाँ दललाई सहभागिता गराउँदाखेरि त्यसले त्यो अझै उपलब्धि हात पर्छ कि, तपाईँलाई त्यस्तो लाग्दैन?
हजुर, अब उपलब्ध अब जुन व्यवस्था अहिले हाम्रो देशमा जुन व्यवस्था छ, यो सङ्घ, यो कथित लोकतन्त्र गणतन्त्र भन्ने यो सङ्घीय लोकतन्त्र होइन, यो देशलाई बर्बाद पार्ने लोकतन्त्र हो। यो लोकतन्त्रका दलालहरूले आफ्ना सेवा सुविधाका लागि जे पनि गर्न सक्छन्। अब यिनीहरूबाट यो देशमा कुनै राम्रो काम होला भन्ने त नेपाली जनताले आश गर्नु पर्दैन। यो व्यवस्थाले यो देशलाई अगाडि बढ्न दिन्न, यो व्यवस्थाको विकल्प खोज्नै पर्छ।
हो।
र अब यिनी भएकै दलालहरूबाट कुनै पनि सुधार होला केही अब हुन सक्छ, कुनै एक दुईटा विकासहरूका अगाडि सारेर आफ्ना कमिसनका लागि, आफ्ना ठेकेदारका लागि, आफ्ना मान्छेका लागि योजनाहरू आउलान्, तर यो समग्र रूपमा देशलाई आम शिक्षा, स्वास्थ्य क्षेत्र, भौतिक कुनै पनि क्षेत्रमा यो सरकार र यो व्यवस्थाबाट अग्रगामी दिशा आउला भन्ने अब नेपाली जनताले आश गर्नु पर्दैन। यो व्यवस्थाको विकल्प नेपाली जनताले खोज्न तयार भएर बसे हुन्छ। नेपाली जनता यस व्यवस्थाका विरुद्धमा उत्रिन जति चाँडै उत्रिन्छन् उति यो देशलाई फाइदा छ।
हो। हस्, यहाँलाई धन्यवाद हजुर। दर्शकवृन्द, अहिले चाहिँ यो सरकारका काम कारबाही र अहिलेको नेतृत्वबाट जुन खालका गतिविधि भइरहेका छन् ती गतिविधिलाई लिएर आम जनमा भने एक खालको त्यो आक्रोश उत्पन्न छ। अहिलेको यो व्यवस्थाका विरुद्ध यसले प्रश्न समेत उठाइरहेको छ। मूलत व्यवस्था आफैमा खराब हुँदैन, त्यो व्यवस्था सञ्चालकहरू कस्ता छन्, उनीहरूको नियत कस्तो छ, उनीहरूले कस्तो नियतका साथ काम गरिरहेका छन्, जनताको हितमा काम गरिरहेका छन् कि छैनन्, जुन बाचा अनुसार उनीहरूको उदय भएको छ र उनीहरूले एजेन्डा बनाएका छन् त्यो एजेन्डा अनुसार उनीहरू चलेका छन् कि छैनन् भन्ने विषय नै मुख्यतः प्रधान हो। उनीहरूले गर्ने काम कारबाही नै मुख्यतः प्रधान हो। तर चाहिँ अहिले उनीहरूका काम गराइबाट असन्तुष्ट जनताहरू र आम जनमा एक खालको आक्रोश छ। फलत यो व्यवस्था, यी पात्रहरूका गतिविधिले गर्दाखेरि यी व्यवस्था नै माथि नै प्रश्न उठिरहेका छन् र अब यो व्यवस्थाको विकल्प खोज्नुपर्ने भन्ने सम्मको आवाज चाहिँ यति बेला उठिरहेको छ। नमस्ते, स्वागत छ यहाँलाई, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर सर, स्वागत छ यहाँलाई।
तपाईँलाई पनि। अब तपाईँले नै हिजो एउटा विषय त हिजो अस्ति ल्याइहाल्नुभयो, अझै तपाईँहरूलाई मैले अनुरोध गर्छु, यी भेडाहरू भ्रमण डुल्छन् नि पालैले। हिजो तपाईँले उसमै आएको अब 14 पटकसम्म भ्रमण होइन, त्यो के को पैसाले घुमे, कसको पैसाले घुमे, अनि यी सबैको डाटा निकालिदिनुहोस् न एकपल्ट।
हो हो, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना।
तपाईँहरूलाई मेरो अनुरोध, यी सबैको डाटाहरू ल्याइदिनुहोस्। अनि यो देशलाई बेची खाने त्यसै हो र राष्ट्रको खुनमाथि त यिनीहरूले त रजै गरेका छन् नि त।
हो
अब प्रचण्ड बाहिर गए, प्रचण्डले के लिएर आए, के लिएर आए त्यहाँ?
हो
अनि यिनीहरू विदेशीसँग भिख माग्ने, विभिन्न नाम गरेर भिख माग्ने अनि भ्रमण गर्ने अनि राष्ट्रलाई डुबाइदिने, जनताको थाप्लामा लाखभन्दा बढी ऋण बनाउने, जनता भोकभोकै छ, माथि भूकम्प पीडितहरू नाङ्गै छन् यस्तो कठिन जाडोमा, अनि तिनीहरूपट्टि ध्यान छैन।
हो हो हो
यिनीहरू पालैले हेर्नु त, पालैले घुमेका छन् भ्रमण। अनि यी राष्ट्रघातीहरूलाई अनि जनताले किन नगोदेका ती माथि भिरबाट ढुङ्गा किन नलडाएको, किन फुलमाला लाएको? राष्ट्र डुबाए, जनतालाई कास्न बास बनाइसके।
हो
अनि यस्तो पनि लोकतन्त्र हुन्छ, बाँडी खानका लागि पालैले भाग गरेर क्या बाउले छोराछोरीलाई अंश दिए जस्तो बाँडेर त्यो चुनाव खर्च उठाउने नि त।
हो
पर्सि मासु भात खाएको अस्ति 5-6 करोड 15-16 करोड खर्च गरेछ, उठाउनु पर्यो होइन। अब फेरि चुनाव आउँदैछ, अहिले ऊ भैलो खेल्न थाल्यो नि त, जनतालाई भेडा बाख्रा बराबर सम्झेको छ यिनीहरूले।
हो
कसरी हुन्छ बेकुफ बनाउनु छ जनतालाई।
हो
अब कुनै पनि जनता बेकुफ नबन्नुहोस्, मैले तपाईँको लोकप्रिय मिडियाबाट अनुरोध गर्छु, कोही पनि भेडा नबन्नुहोस्।
हो।
काङ्ग्रेस एमाले
अब त्यसो भए के लाग्छ तपाईँलाई, जस्तो नि अहिले अब सरकारका कार्य सम्पादनप्रति, सरकारका काम गराइप्रति त आम रूपमा चाहिँ त्यो असन्तुष्टि छ, कतै नयाँ पात्रहरूलाई ल्याउने हो भने मन्त्री परिषदमा अलि नयाँ अनुहारलाई समेट्ने हो भने या त नयाँ दलहरूलाई सहभागी बनाउने हो भने त्यहाँबाट अलि रिजल्ट राम्रो आउँछ कि, तपाईँलाई के लाग्छ?
होइन, जुनै जोगी ल्यायो कानै चिरेको क्या, जुनै जोगी आए पनि कानै चिरेको।
हो
32-34 वर्ष भयो काङ्ग्रेस एमाले माओवादी आएको, माओवादी त ढिलो आयो, काङ्ग्रेस र एमाले आएको के गरे?
हो
राष्ट्रलाई चाहिँ तपाईँको लुट्नु, राष्ट्रको ढिकुटी दहन गर्नुभन्दा उपरान्त के गरे? राणा र शाहले जोगाइदिएको सम्पत्ति यिनीहरूले दहन गरे। अब अरू के छ तपाईँको नागरिकता विवेक चाहिँ तपाईँको चाहिँ महेन्द्र सरकारको पालादेखि इन्डियाले चाहेको थियो, पुरा गरिदियो। अब त्यही काङ्ग्रेसको सरकारले रामचन्द्र पौडेल अनि यही प्रचण्डले सुरुङ खनेर लड्छु इन्डिया र अमेरिकासँग भन्थ्यो, अहिले आएर नेपालै बुझाइदिइहाल्यो होइन। अब यिनीहरूबाट आश गर्ने ठाउँ के छ?
हो
अब विदेशीको हस्तक्षेप भइसकेको छ, विदेशीले नेपालमा अड्डा जमाइसके। अब यिनीहरूले के गर्ने?
हो
अब यिनीहरू भनेको नि सिर्फ भाग्न मात्रै बाँकी छ। यिनीहरूले पैसा लगिसके बाहिर। तपाईँको सेयर बजार हेर्नु त, त्यो एनसेल हेर्नु त, विदेशीलाई लगानी गर्ने, विदेशीका ब्याङ्क विदेशीले लगानी गर्ने, पैसा कुम्ल्याएर जाने अनि हामीलाई सुकुम्बासी बनाउने, यिनीहरूको रणनीति त त्यही रहेछ भन्ने कुरा त प्रष्ट भयो नि।
हो हो हो
यिनीहरूको परिवार सबै बाहिर, यिनीहरूले घर जग्गा सबै गरे, परिवार बाहिर, पैसा बाहिर लगेर लगानी गरिसके। तर यिनीहरूलाई सबैलाई पक्रेर पाता फर्काएर कस्टडीमा राखेर यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने मान्छे चाहिएको छ। त्यो व्यक्ति चाहिएको हामीलाई र यो राष्ट्रलाई।
हो।
अब यिनीहरूबाट चल्दैन 100%।
हस्, यहाँलाई आफ्नो विचारका लागि धन्यवाद हजुर। दर्शकवृन्द, अहिले चाहिँ यो सरकारप्रति जुन खालको यो आम आक्रोश उर्लिरहेको छ यसले पक्कै पनि शुभ सङ्केत गरेको छैन, किनकि सरकारका काम कारबाहीहरू जुन ढङ्गबाट चलिरहेका छन् ती काम कारबाही अनुसारको यो प्रतिफल हो। आम जनताले सरकारले गरेका कामहरूको पनि मूल्याङ्कन गरिरहेका छन् र उनीहरूले जुन खालको रिजल्ट देखे, जुन खालको परिणाम देखे, जुन खालको रवैया सरकारका त्यो सदस्यहरूको छ त्योबाट चाहिँ आक्रोशित भएर अहिले चाहिँ यो खालका गुनासाहरू चाहिँ सार्वजनिक भइरहेका छन्। नमस्ते, को बोल्दै हुनुहुन्छ? हेलो,
हजुर नमस्कार, म खड्ग पौडेल बुढानीलकण्ठबाट।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर थापा सर।
हजुर स्वागत छ यहाँलाई, आफ्नो विचार राख्नुहोस्, के छ कृपया। अब अहिले जुन खालको सरकारका काम कारबाहीप्रति असन्तुष्टि चुलिएको छ, प्रधानमन्त्री प्रचण्डले भने फेरि कार्य सम्पादन सरकारले चाहिँ राम्रो गरेको भनेर भन्दै हुनुहुन्छ, यता नयाँ दलहरूलाई सरकारमा सहभागी बनाउने विषय चर्चा छ, मन्त्रीहरू फेर्ने कुरा छ, तपाईँलाई चाहिँ के लाग्छ अब चाहिँ के गर्दाखेरि ठिक होला, अहिले कस्तो भइरहेको छ?
हजुर हजुर, मलाई लाग्छ हामीहरूलाई भन्दा नि तपाईँहरू मिडियाहरूलाई सबै कुरा थाहा छ। अब एउटा कुरो 46 सालदेखि आज 35-36 वर्ष नै भयो, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, यो माओवादीले पनि काङ्ग्रेस र एमालेकै सिको कार्यकर्ता पाल्ने, मन्त्री भाग पुगेन भने मन्त्रालय बाँडफाँड बढाउने, एउटै मन्त्रालय 3-4 ठाउँमा, देश र जनतालाई केही नगर्ने, यो मात्रै देख्यौँ। अब आयो जलवायु भ्रमण।
हो।
अब जसले मेची महाकाली तराई पार घर घरले बमबार गरेर एउटा जनयुद्ध भनेर जनता मारेर रगतले पुरा मेची महाकाली तराई पार सब रङ्गायो। उनलाई जलवायुको कुन चिडियाको नाम हो के थाहा छ? अब गाडी हेर्नुहोस्, सडक बनाएको छैन, राणा राजाले बनाएको सडकमा सडक बनाउँदैन, गाडी चाहिने सालमा 80,000 1 लाख गाडी भित्रिन्छ, मोटरसाइकल त्यस्तै, सडक कहीँ बनाउँदैन, कुनै उद्योग बनाउँदैन।
हो।
हेर्नुहोस् अब ती बेरोजगारी, अब धराशायी, अब चाहिँ अर्थतन्त्र, अब भोगमरी, सोमालियाको स्थिति ल्याउन लायो।
हो। हो।
अब त्यो छोडौँ सबै, राष्ट्र नै धराशायी। अब एमसिसी, एसपिपी या चाहिने कोही चाइना ढल्किने, कोही उहाँ अमेरिका ढल्किने, कोही कहाँ जाने, एउटा सानो राज्य दूत खरदारसँग निहुरेर जे भन्यो त्यही गरेर आउने।
हो।
अब यस्तो एउटा नालायकहरूलाई हटाउनु पर्छ। नयाँ पार्टीहरू राष्ट्रवादी अहिले जुन किसिमको चाहिँ पर्साईले ल्याएको छ, सबैले साथ दिनु पर्यो। केही दिन लाग्ला, केही महिना लाग्ला, सबै ल्याएर चाहिँ छानेर यिनका सम्पत्ति टुरी खेलमा छानेर बाँधेर निकालेर देशको विकास गर्नुपर्छ।
हस्, यहाँलाई धन्यवाद हजुर, धन्यवाद, धन्यवाद हजुर।
म यही भन्न चाहन्छु हजुर। नमस्कार।
अहिले आम जनबाट के कस्तो खालको यो सरकारको काम कारबाहीप्रति मूल्याङ्कन भइरहेको छ, उनीहरूले चाहिँ कस्तो परिणाम खोजिरहेका छन् र कस्तो भोगिरहेका छन् भन्ने विषयमा समेत हामीले तपाईँहरूको बिचमा जस्ताको तस्तै उहाँहरूले बोलेकै कुराहरू कुनै पनि त्यो काटछाट नगरी हामीले चाहिँ राख्दै आएका छौँ र एउटा प्लेटफर्मका रूपमा न्युज एन्ड भ्युजलाई हामीले प्रयोग गर्दै आएका छौँ। अर्थात् हामीले एउटा कुनै विषयवस्तु उठाउँछौँ, त्यो न्युजलाई तपाईँहरूको भ्यू बुझ्ने अर्थमा समेत यो प्रयोग गरिरहेका छौँ। यो आम जनको एउटा आवाज व्यक्त गर्ने माध्यम पनि हो र यसलाई हामी निरन्तर यसै गरी प्रयोग गरिरहेका छौँ र आगामी दिनमा पनि यसै गरी नै प्रयोग गर्नेछौँ। हामीसँग दर्शकहरू जोडिनुहुन्छ, उहाँले चाहिँ आफ्नो भनाइहरू राख्नुहुन्छ र अहिले वर्तमान अवस्थामा करेन्ट सिचुएसनमा जे जे कामहरू भइरहेका छन् या त सरकार त्यो राष्ट्रिय राजनीतिमा कस्ता खालका गतिविधि भइरहेका छन्, कति राम्रा छन् कति नराम्रा छन्, एउटा नेतृत्वले गर्नुपर्ने कामहरू के हो भन्ने तहमा आम जनबाट हामीले उहाँहरूको विचारलाई समेत स्थान दिएर प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, आज पनि हामीले सरकारको जुन खालको चर्चा छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कोप 28 को सम्मेलनमा पुगेर फर्किएपछि सरकारका मन्त्रीहरूको फेरबदलको विषयमा जुन खालको अभिव्यक्ति दिनुभयो, यो त राष्ट्रिय स्वतन्त्र पार्टी फेरि यति बेला चाहिँ देश दौडामा छ। अहिले उसले मलेसियामा पुगेर त्यहाँ पनि सङ्गठनका कामहरू गरिरहेको छ र यसका सभापति रवि लामिछानेले पहिलो विदेश भ्रमणको सुरुवात नै मलेसियाबाट गरेका छन् र त्यो मलेसियामा पुग्दै गर्दा उनले दिएका त्यहाँका अभिव्यक्ति र पारेको स्पष्टीकरण जुन खालको अहिले ऊमाथि प्रश्न छ, ती प्रश्नहरूका विषयमा समेत उनले चाहिँ त्यहाँ पुगेर पनि स्पष्टीकरण दिनुपर्ने खालको जुन खालको अवस्था देखिएको छ, यो विषयमा पनि आज हामीले चर्चा गरेका छौँ र आम रूपमा दर्शकहरूको पनि राय, सुझाव र प्रतिक्रिया लिएका छौँ। हवस् त आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ। अर्को दिन नयाँ विषयवस्तुका साथमा तपाईँहरूको बिचमा फेरि आउने बाचा गर्दै आजलाई छुट्टिन्छौँ। नमस्कार।